तपाई अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। नमस्ते, प्याराडाइज एग्रो फार्मको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। हुन त हिजो हामीले एउटा भिडियो लाइभ पनि गरेका थियौँ। यसरी चाहिँ जब जुन यी 7 महिनाका बोटमा फुलहरू यसरी देखिया छ, यसै बारेको एउटा 7 महिनाका बोटमा यसरी व्यावसायिक उत्पादन सुरु भनेर हामीले एउटा भिडियो बनाएको थियौँ। यसरी चाहिँ फुलहरू जुन पिलरमा गयो त्यही पिलरमा चाहिँ एउटा दुईटा तिनटा चारवटासम्म फुलहरू चाहिँ देख्न थालिएको छ, कोपिलाहरू देख्न थालिएको छ। भने यसरी यस्तो नयाँ मुनाहरू यस्तो तिनटा मुनासम्म देखिन्छन्। यसमा एउटा दुईटा तिनटा नयाँ मुनाहरू पनि आइरहेछन्। यसरी फुलहरू पनि देखिया छ र मुनाहरू पनि आएछन्। यसै बारेको हिजो हामीले लाइभ गरेको थियौँ। हुन त हामीले पहिला रोप्दाखेरि पनि भिडियो चाहिँ लाइभ गरेको थियौँ र हिजो पनि लाइभ गरेको। हिजोको लाइभमा चाहिँ अलिकति क्लियर भिजन क्लियर आएन, किनभने डाटाबाट हामीले गरेका थियौँ। त्यो गर्दाखेरि चाहिँ यस्तो यो पनि कोपिलै हो, यो त कोपिला हुँदै हो, यो कोपिला हो, यो कोपिला हो, यो कोपिला हो। त्यसै गरी यहाँ दुईवटा मध्ये एउटा चाहिँ सानो सानो भयो, यसलाई म झिकिदिन्छु। प्रकृतिले आफै डिसाइड गर्छ कुन राख्ने कुन नराख्ने भनेर। त्यहाँ पनि दुईवटा छ, दुईवटा मध्ये कुनै एउटा जाला, यो कोपिला हो। र हिजो हामीले जुन लाइभ गरेको थियौँ त्यो लाइभमा यसरी यी कोपिलाहरू चाहिँ प्रष्ट देखेनन्, भिडियो अलिकति मधुरो मधुरो आएछ। हामीले डाटाले चाहिँ गरेर लाइभ गरेको थियौँ, डाटामा चाहिँ त्यति राम्रो क्वालिटीको भिडियो हुन सकेनछ। र फेरि चाहिँ यो आज यो भिडियो अब यो 7 महिना पुगेसँगै यसरी भरेर ड्रागन फलका बोटमा चाहिँ 7 महिनामा यत्रो बोट भयो अरे, टायरभन्दा यति माथि गयो अरे। अब यी यसरी यहाँ हेर्नुहोस् न, यी कोपिलाहरू होइन, फुलका कोपिलाहरू यी यसमा यो दुईवटा देखाएँ, तर एउटा बोटमा 6, 7, 8वटासम्म पनि छन् चाहिँ आएका छन्। मुनाहरू पनि आउँदैछन्, नयाँ नयाँ मुनाहरू यहाँ नयाँ नयाँ मुनाहरू, यो नयाँ नयाँ मुनाहरू होइन आउँदैछन्। हामीलाई चाहिँ यतिखेर कोपिला लाग्नुभन्दा पनि हाँगा बढी आएको राम्रो, किनभने जति धेरै हाँगा आयो त्यति यसको चाहिँ यस्ता यस्ता मुनाहरू जति धेरै आयो त्यति चाहिँ अम्ब्रेला क्यानोपीको लागि यी मुनाहरूको सङ्ख्याले महत्त्व राख्ने हुन्छ। तर यो एग्रेसिभ ग्रोथवाला भेराइटी चाँडै फल्ने, 8 महिनामा फल्ने भनेर ल्याएको थियो। तर त्यो भन्दा पनि हामीले चाहिँ अब 6 महिनादेखि नै फलहरू चाहिँ खाइरहेछौँ। फर्स्ट फेजमा चाहिँ 7 महिनामा फल खाएको थियो भने सेकेन्ड फेजमा चाहिँ के अरे 5 महिनाबाट फुलहरू आएको, 6 महिनाभित्रमा हामीले फल खाइसकेको थियौँ। तर तल तल आएको कटिङमा आएको फलहरू चाहिँ खाएको थियौँ। जस्तो यहाँ मैले देखाएँ नि, यो फल जुन छ, यो फल जस्ता फलहरू चाहिँ कटिङमा आएका फलहरू चाहिँ खाएको थियौँ हामीले पहिला, 4-5वटा खाइसक्यौँ। अनि पछि हामीले बिचमा परीक्षणको लागि भनेर हाँगाहरू छोडेको थियौँ कि जस्तो यो रिङ छँदैछ यसको पनि अलिकति फाइदा उठाउँ भनेर यसरी प्रत्येक पिलरमा चाहिँ एउटा दुईवटा एउटा छोडिदिएका छौँ हामीले हाँगाहरू। यहाँ अर्को फल छ, यहाँ पनि फल छ, यो चाहिँ झर्ने भयो, मैले फालिदिएँ। अनि त्यस्ता हाँगामा पहिला चाहिँ त्यस्तो माथिको हाँगामा, पछि चाहिँ यसरी आएको हाँगामा पनि फलहरू टिपेर खाइसक्यौँ हामीले त्यो 6 महिनाभित्रै। अनि हामीले के भन्न सकियो भन्दाखेरि 6 महिनाभित्र फल खाइयो है यो भेराइटीमा भन्ने भयो। हेर्नुहोस् न फुलहरू दुईवटा पनि फुलै जस्तो देखिएको छ, तर निस्किन खोजिरहेछ। त्यो दुईवटा त हुँदै हो, अर्को यो हुँदै हो। भएर यसरी जता हेऱ्यो त्यतै चाहिँ प्रत्येक पिलरमा चाहिँ फुलहरू देख्न सकिन्छ। यो चाहिँ हामीले जुन डिसिसन गऱ्यौँ यसको यो जात भेराइटी ड्रागन फलको छनौट गर्ने, त्यसैको परिणाम हो तिनवटा फुल आयो। मैले देखाउन खोजेको चाहिँ यी 7 महिना भयो यो बोट रोपेको, 7 महिनामा यसरी फुलहरू आइरहेछन् होइन। अब बोटहरू चाहिँ यस्ता यस्तासम्म पनि भएको छन्। अब यो अगाडिको बोट देख्न सक्नुहुन्छ, यो 7 महिनाको बोट भन्दा हेर्नुहोस् त विश्वास लाग्दैन नि, झट्ट हेर्दा पत्याइँदैन नि, तर 7 महिनाको हो यो। मैले यो रोप्दाखेरि त युट्युबबाट लाइभै गरेको छु माघको पहिलो हप्ता, लाइभ गरेर रोपेको छु, ताकि मलाई कसैले भोलि औँला उठाउन नसकोस् यो बोट चाहिँ 7 महिनाको होइन। किन मलाई थाहा थियो यसरी बढ्छ, यसको ग्रोथ यस्तो राम्रो छ भनेर। किनभने मैले माथि अघिल्लोपल्ट 3000 बिरुवा रोप्दाखेरि ए ब्लकबाट त्यो अनुभव लिइसकेको थिएँ नि त। यहाँ हेर्नुहोस् न, फुल लागेको हेर्नुहोस् न, होइन। अनि ए ब्लकबाट त्यो अनुभव मैले लिइसकेको थिएँ कसरी बढ्छ भन्ने कुराको। अनि मलाई पछि पक्कै पनि मान्छेले यसको ग्रोथ चाहिँ यस्तो एग्रेसिभ आउँछ कि मान्छेले 7 महिनाको यो बोट भन्दाखेरि पत्याउँदैनन् भनेर मैले लाइभ गरिदिएको। अब त्यो लाइभ भिडियोको टाइम मैले चेन्ज गरेर चेन्ज हुँदैन, अगाडि पनि चल्दैन पछाडि पनि जाँदैन। अब यी बोटहरू 7 महिनाका हुन् भनेर मैले चाहिँ नि गर्वसाथ भन्न पाउँछु। 7 महिनामा यसरी फल लागिरहेछन्, यसरी फुलहरू भित्रदेखि नि बढी पनि रहेछन्, नयाँ नयाँ बर्डहरू सुटहरू आइ पनि रहेछन्। सबै हाँगामा जो प्रायः सबै बोटमा हेऱ्यो भने कुनै न कुनै हाँगामा यसरी चाहिँ फुलहरू देखिन्छ, फुलका कोपिलाहरू देखिन्छ भनौँ न। हुन त हाम्रो यो अर्को अनुभव पनि के रह्यो भने साउन महिना र असार 15 को बिचमा चाहिँ अलिक धेरै पानी पऱ्यो भने फुलहरू चाहिँ नफुलिकन पहेँलो भएर झर्ने। तीमाथि बोट त अब पहिलो साल हाम्रो भयो, 7 महिनाभित्रकै कलिलो बोट पनि भयो, कलिलो बोटमा अलिकति बढी रेट रहन्छ झर्ने। अन्तखेरि फुल फक्रिसकेपछि चाहिँ अब यो फुल जब 15 दिनको हुन्छ त फक्रिन्छ, फक्रेको दिनमा पानी परिदियो भनेदेखि चाहिँ त्यसको पोलिनेसन चाहिँ राम्रोसँगले हुन पाउँदो रहेछ होइन। त्यो भइसकेपछि पराग पखालिसकेपछि पोलिनेसन नभइसकेपछि गर्भाधानै हुने भएन नि त, अनि फलै लाग्ने भएन नि त, त्यो खालको समस्या चाहिँ आउँदो रहेछ। त्यो अनुभव रह्यो हाम्रो साउन महिना र असार महिनाको आदिउदीको हकमा। यसपालि पानी बढी परेर नभए सुरुमा चाहिँ नि चैतदेखि हाम्रो फुल लाग्न थालेको, चैत वैशाख जेठ राम्रो भएको थियो। हामीले त्यो 8 लट चाहिँ राम्रो हार्भेस्ट गऱ्यौँ होइन। अनि 9-10 लटमा लगभग सबै खेर गयो। 11-12 लटका पनि अलिअलि हार्भेस्ट गऱ्यौँ। 13-14 लटकाहरू फुलहरू अब अहिले यी फलहरू बढ्दैछन्, 13-14 लटका 15 लटका फुलहरू आइसकेका छन्। यसरी चाहिँ बढ्ने क्रम छ। यो बिचमा चाहिँ एक लाइन हामीले बाटो राख्ने भनेर आयौँ, पिलर गाडिसकेको थियो, तर फेरि होइन त्यसमा तरकारी प्रयोजनको लागि प्रयोग गरौँ न भनेर। हेरौँ न जताततै फुलहरू चाहिँ एकदमै देख्न सकिने कि बोट पनि झ्याम, कुनै कुनै बोट साह्रै राम्रोसँग बढाएको छ, कुनै कुनै बोट नबढेका बोटहरू पनि छन् देख्न पाइन्छ। कता अघि देख्नु मैले अलिकति सन्तोषजनक नभएको बोटहरू पनि देख्न पाइन्छ। धेरै बोटको आकार प्रकारमा फरक भएको पनि देख्न, यता छिरौँ होला, यतापट्टि पनि देख्न पाइन्छ होइन। समग्रमा भन्दाखेरि यतिको बोट हामीले 7 महिनामा बनाएर यसरी फुलहरू लाग्न थालेर अर्को पनि छ यता यति लामो भएर भनेको यी अब यो बिग्रियो यो। अनि उत्पादन बढ्दो र मूल्य चाहिँ घट्दो ट्रेन्ड रहेको हुँदा हामीले चाँडोभन्दा चाँडो उत्पादन लिने भेराइटी छनौट गर्नै पर्छ। र हामीले यहाँलाई देखाएका छौँ हाम्रो ड्रागन फलका साइजहरू चाहिँ यो चाहिँ हिजो राति फक्रेको, यो चाहिँ अर्को नयाँ कोपिला, यो चाहिँ राति फक्रेको। हाम्रो ड्रागन फलको साइजहरू चाहिँ राम्रो राम्रो आयो भनेदेखि मार्केटमा चाहिँ सजिलैसँगले यसले राम्रो मूल्य पाउँदो रहेछ भन्ने हाम्रो अनुभव पनि रह्यो। पोलिनेसन गर्नलाई यति गरेँ, किन राति पानी परेको थियो त्यही भएर मैले अलिकति यसलाई थप उसको लागि। अनि राम्रो साइज भन्नाले यहाँ हेर्नु न, अब यो 15-16 दिनको अझै 10-12 दिनपर्छ, यो त 700 ग्राम क्रस गर्छ। यस्ता साइज भएपछि तुरुन्तै व्यापारीले पनि होइन, आहा जोडी कति राम्रो फुलेको, 7 महिनाको बोटमा यसरी फलेको हेर्दाखेरि त दङ्ग के, त्यहाँ पनि जोडी, यहाँ पनि जोडी है, एउटा त्यो अर्को यो, अर्को फुल्न आँटेको उता सानो कोपिला। अनि राम्रो साइजकै चाहिँ राम्रो साइजको चाहिँ फल आइसकेपछि तुरुन्तै हातोहात बिक्री हुने, मूल्य राम्रो पाउने होइन, त्यस्तो खालको चाहिँ हुने हुँदाखेरि यहाँहरूले बजारलाई पनि जोडेर अध्ययन गर्नुहोला। ड्रागन फल रोप्न लाग्नु भएको छ भनेदेखि है। यसरी अब भरेर आछ नि 7 महिनाका बोटमा त्यसरी चाहिँ जोडेर हेर्नुहोला। तपाईँलाई भोलि बजारको पनि समस्या, कम्पिटिसन अलिक कम हुन्छ बजारमा पनि त्यो हुने बित्तिकै। ल हेर्नुहोस् त 7 महिनाका बोटमा यसरी कोपिला देखिन थालेका छन्। अनि यो सी भेराइटी के होइन भनेर कतै कतै सुनिन्छ, उहाँहरूको लागि पनि एउटा यो आफैमा जवाफ हो। मैले रोपेको लाइभलाई यहाँ ल्याएर जोडेर हेर्नु होला। अनि यो कति महिना भयो रोपेको, कति ग्रोथ भयो, कति वृद्धि भयो, कसरी यसरी कोपिला आए, फल कसरी लागिरहेछन्, फुल कसरी लागिरहेछन्, बोट कसरी बढिरहेछन्, यो सबै कुराको जवाब चाहिँ तपाईँहरूलाई मेरो कामले यसरी फुल्न आँटेका, बढिरहेका फलहरू, कोपिला आइरहेका यी सब कुराहरूले चाहिँ तपाईँलाई यसरी झ्याम्म बोट, फुल फुलिरहेछन्, नयाँ नयाँ कोपिलाहरू देखिरहेछन् होइन।
यही आफैमा जवाफ हो यो। यसरी भरेर कोपिलाहरू देखिनु, 7 महिनाका बोटमा यस्तो प्रगति हुनु, यहाँभन्दा सन्तुष्टि केही पनि हुँदैन। तपाईँले पनि भोलि छनौट राम्रो प्रजातिको, राम्रो जातको भेराइटीको छनौट गर्न सक्नुभयो र तपाईँले चाहिँ मिहिनेत यसरी गर्नुभयो भनेदेखि तपाईँले पनि यसरी हामी जस्तै दङ्ग हुने दिन आउँछ। अब फेरि जात मात्रै छनौट गरेर अनि फेरि लगेर रोप्यो गाड्यो तुरुन्तै भोलिबाट हुने भन्ने चाहिँ हुँदैन। हेर्नु है, तपाईँले लगेर त्यसलाई चाहिँ जात छनौट गरिसकेपछि मिहिनेत चाहिँ गर्नुपर्छ अनि यसरी चाहिँ प्रतिफल चाहिँ देख्न पाइन्छ। अब हाम्रो जसरी चाहिँ यो ड्रागन फल यो सेकेन्ड फेजमा पनि आछन्, बोटहरू जसरी डेभलप भइरहेछन्, फुलहरू जसरी देखिरहेछन्, त्यो हेर्दाखेरि पर पिलर 2-2.5 केजी नै आउँछ कि भनेर आश पो लाग्न थाल्यो हामीलाई त। राम्रोसँग वृद्धि भएको छ, कोपिलाहरू प्रशस्त देखिएका छन्, फलहरू लागिरहेछन्। 7 महिना भयो, अब अझै 2 महिना फुल फल्ने सिजन छ होइन। अझ 2 महिनामा त यसरी फुल्दाखेरि त प्रत्येक पिलरमा चाहिँ दुई चारवटा दुई चारवटा देखिया छन्। अब फेरि साइज राम्रो छ, दुईवटाको झ्याप्पै 1 केजी भइहाल्दो रहेछ। नभए पनि धेरै सानो आयो भने पनि तिनवटाको 1 केजी त कहीँ जाँदैन। अनि त्यो भइसकेपछि त हामी त मक्ख। कस्तो भित्रभित्र पनि फल लागेको छ क्या यसरी हेर्नु न। त्यो चाहिँ आज भरे राति नभए भोलि फुल्छ होला। यो फुल्न चाहिँ 14-15 दिन लाग्छ। भित्रभित्र पनि यसरी कोपिलाहरू देख्न सकिन्छ, दुईवटा कोपिला भित्र एउटा बाहिर एउटा। यो फलको चाहिँ गजबै साइज हुन्छ। उतापट्टिको चाहिँ कोपिला 2 दिनमा फुल्ला, यो फलको चाहिँ साइज राम्रो आउँछ। अझै 8-10 दिन बाँकी छ। त्यस कारणले फेरि पनि हामीले दोहोऱ्यायौँ, तपाईँ यदि ड्रागन फलको खेती गर्न लाग्नु भएको छ भने अध्ययन राम्रो गर्नुहोला, मार्केटको बारेमा पनि अध्ययन गर्नुहोला। कस्तो राम्रो साइज देखेँ हेर्नु न फेरि यो। यस हामीले 600 ग्रामका फलहरू चाहिँ धेरै देख्न पाइने भयो यो बी र सी ब्लकबाट भनेर यो बिरुवाहरू हेरेर चाहिँ भन्न सकिन्छ। यसरी आछन् फुलहरू, यसरी आछन् यी फुलहरू। जुन पिलरमा गयो त्यही फुल पिलरमा देखिरहेछ। तल छोडेको हाँगा पनि अस्ति हामीले खाएको भनेको यस्तैबाट हो, यस्तैबाट फल खाएको हो। यो भोलितिर फक्रिन्छ होला। यी कोपिलाहरू एउटै बोटमा 2 महिना अझै फल्न बाँकी छ। बोट बल्ल 7 महिनाका हुँदैछन्। दङ्ग छौँ, खुसी लाग्छ हामीलाई भिडियो बनाएर भनिरहन व्याख्या गरिरहन पनि आनन्द आउँदो रहेछ कि। आफ्नो रिजल्ट चाहिँ, आफ्नो परिणाम चाहिँ, आफ्नो के भन्छ मिहिनेतको परिणामहरू निस्किन थालिसकेपछि। यहाँ यो राति फक्राएर छ, यो राति पानी परेको थियो, पोलिनेसन भयो त होला नि, र पनि थप म आफू आश्वस्त हुनको लागि एकचोटि फेरि यसको म यो स्टिकमा काँचो हेर्दै, स्टिकमा चाहिँ अलिकति पराग अलिकति दल्न सकिन्छ कि, भिजेको छ। म अहिले भिडियो बन्द गरिसकेपछि पनि फेरि कस्तो च्याप्प भएको त यो त, यो उड्दैछ, जे होस् भिजेको रहन्छ, परागहरू उड्दैछन् होइन। यति भएपछि त पक्कै भित्र पस्छ, यी धुलै धुलो आयो नि पराग। यसरी चाहिँ नि 7 महिनाका बोटहरूमा हामी लिइरहेछौँ। यो अपडेट तपाईँहरूलाई मैले देखाएँ। र यदि तपाईँहरू चाहिँ हाम्रो यो फार्म भिजिट गर्न चाहनुहुन्छ भने प्याराडाइज एग्रो फार्म धुलाबारी झापा भनेर गुगल म्यापमा तपाईँले सर्च गर्नुभयो भने सजिलै भेटाउनुहुन्छ। र कोही कोही चाहिँ हामीलाई लोकेसन कहाँ हो भनेर सोध्नुहुन्छ, अनि हामीले चाहिँ झापा हो धुलाबारी भनेपछि ए टाढा रहेछ भन्नुहुन्छ। तपाईँसँग प्यासन छ, तपाईँसँग सपना छ, तपाईँसँग ड्रागन फल गर्ने चाहिँ के अरे एउटा रहर छ भनेदेखि यो टाढा होइन। हामी त हैदराबाद पुगेर त्यहाँ धेरै अध्ययन गरेर आयौँ, त्यहाँबाट बिरुवा लिएर आयौँ। इच्छा छ भियतनाम पनि जाने, टुर गर्नलाई, भिजिट गर्नलाई। अझै उता दक्षिण अमेरिकी देशहरू जहाँ चाहिँ इजरायल, जहाँ चाहिँ ड्रागन फलको खेती राम्रो व्यवसायिक रूपमा त्यहाँ पनि जाने रहर छ, टिम बनाएर जाने। त्यस कारणले नजिक भन्नु हुँदैन अध्ययन गर्नको लागि, त्यो पनि एउटा लगानी हो। हामीले त्यसैको लागि एउटा यही ड्रागन फलको विकासको लागि सम्भावनाको विकासको लागि, संस्थाको विकासको लागि भनेर भर्खरै dragon fruit producer association DPA भनेर चाहिँ दर्ता गरिसकेका छौँ। हो, त्यसबाट पनि यसको विकासमा ड्रागन फल खेतीको लागि केही दिन सकिन्छ, केही गर्न सकिन्छ भन्ने आश लिएको छौँ। पक्कै सङ्गठित भएपछि केही न केही त फाइदा होला। यो चाहिँ अब हाम्रो यो खाली ठाउँ चाहिँ हामीले पछि यहाँ चाहिँ एउटा अफिस हाम्रो बनाउनलाई भनेर छोडेको हो। यो साइडमा पनि बढ्दैछन्। उताको भन्दा अलिकति यो कम वृद्धि देखिएको छ बिरुवामा। वृद्धि भन्दाखेरि कस्तो भन्दैन, तर पनि फुलहरू चाहिँ यसरी भरेर आछन् होइन। ए चारवटा फुल देखाइसकेँ मैले तपाईँलाई। यहाँभित्र ठुलो फुल छ है होइन, यसको बाहिरपट्टि यहाँ छ। धेरै फुलहरू चाहिँ भरेर निस्केका छन्। यसरी चाहिँ भरेर फुलहरू यी 7 महिनाका बोटमा बढ्दै गर्दाखेरि आउनु भनेको आफैमा खुसीको कुरा हो। खरायो कुदो खरायो रहेछ, यो खरायोले पछि फल खाला कि भन्ने डर छ हामीलाई। सेतो सेतो देखिएको छ, आज राति फक्रिन्छ होला। यसरी चाहिँ फुलहरू भरेर आउने क्रम चाहिँ चालु छ भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि तपाईँले यो च्यानल चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाइदिनु भयो भने हामीले भविष्यमा अपलोड गर्ने हाम्रा भिडियोहरूबारे यहाँहरूलाई चाहिँ नोटिफिकेसन आउनेछ भन्दै आज यो भिडियो यहीँ अन्त गर्ने अनुमति चाहेँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै पुनः धन्यवाद। नमस्कार। जय कृषि, जय किसान। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।